मिनासान कोनिचिवा। आज म तपाईहरुको लागि दाइ にじゅうきゅうかको ग्रामर थेम लिएर आएको छु। अरू पनि नयाँ नयाँ भिडियोहरू हेर्नको लागि युट्युबमा गएर
DIPENDRA Dipendra SUBEDI Subedi type गरी सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई दबाई अलमा सेलेक्ट गर्नुहोला।
दाइ にじゅうきゅうかमा चाहिँ हामी सुरुमा त दौसी पढ्छौँ। दौसी भनेको भब भइहाल्यो। दौसी चाहिँ दुई प्रकारका छन्। एकमा छ जिदौसी, अर्को तादौसी। जिदौसी भनेको के हो, त्यसैगरी तादौसी भनेको के हो, यसको बारेमा मैले सानो नोट लेखेको छु, यसलाई हेरिदिनु होला। जिदौसी भनेको कुनै भएको अथवा गरेको कामलाई जिदौसी भनिन्छ। कुनै भएको अथवा गरेको कामलाई चाहिँ जिदौसी भनिन्छ। जिदौसीको लेफ्ट साइडमा गा पार्टिकलको प्रयोग गरिन्छ। जहिले पनि जिदौसीको देब्रे साइडमा चाहिँ गा पार्टिकलको प्रयोग गरिन्छ। अब यसको रेईमा जाउँ। यसको रेई छ दोवा गा आकिमास भनेको चाहिँ ढोका खुल्छ। दोवा गा आकिमास ढोका खुल्छ। त्यसैगरी अर्को रेई छ देन्की गा चुकीमास भनेको बत्ती बल्छ। देन्की गा चुकीमास भनेको बत्ती बल्छ। चुकीमासको लेफ्ट साइडमा गा पार्टिकलको प्रयोग गरिएको छ। त्यसैगरी मास्लो आकिमासको लेफ्ट साइडमा पनि गा पार्टिकलको प्रयोग गरिएको छ। अर्को छ तादौसी। तादौसी भनेको चाहिँ आफूले गर्ने कामलाई तादौसी भनिन्छ। आफूले गर्ने कामलाई चाहिँ तादौसी भनिन्छ। तादौसीको लेफ्ट साइडमा ओ पार्टिकलको प्रयोग गरिन्छ। तादौसीको देब्रे साइडमा चाहिँ जहिले पनि ओ पार्टिकलको प्रयोग गरिन्छ है। अब यसको रेईमा जाउँ। यसको रेई छ दोवा ओ आकेमास भनेको ढोका खोल्छु। दोवा ओ आकेमास, आकेमासको लेफ्ट साइडमा चाहिँ ओ पार्टिकलको प्रयोग गरिएको छ। यो आकेमास भनेको चाहिँ तादौसी हो, त्यसैले ओ पार्टिकलको प्रयोग गरिएको हो। अर्को रेई छ देन्की ओ चुकेमास भनेको बत्ती बाल्छु। देन्की ओ चुकेमास, चुकेमासको लेफ्ट साइडमा ओ पार्टिकलको प्रयोग गरिएको छ, किनकि चुकेमास भनेको तादौसी हो, त्यसैले ओ पार्टिकलको प्रयोग गरिएको हो। अब अर्को फर्ममा जाउँ। अर्को फर्म छ जिदौसी डट तेदे इमास। जिदौसी डट तेदे इमास भनेको जिदौसी भबलाई चाहिँ तेदे फर्ममा लाने अनि इमास थप्ने। यसको अर्थ हुन्छ एको छ, एको छ भन्ने हुन्छ। अब यसको रेईमा जाउँ। यसको रेई छ कुरुमागा तोमात्ते इमास। कुरुमागा तोमात्ते इमास कार रोकिएको छ। कुरुमागा तोमात्ते, यो तोमात्ते भनेको चाहिँ तोमारी मासबाट चाहिँ तोमात्ते बनाएको हो। यो तोमारी मास भनेको चाहिँ जिदौसी हो। जिदौसीको लेफ्ट साइडमा गा पार्टिकलको प्रयोग गरिएको छ। कुरुमागा तोमात्ते इमास भनेको कार रोकिएको छ। अर्को रेई छ मादोगा सिमात्ते इमास। मादोगा सिमात्ते इमास झ्याल बन्द भएको छ। यो मादोगा सिमात्ते, सिमात्ते भनेको सिमारी मासलाई चाहिँ तेदे फर्ममा लगेर सिमात्ते बनाएको हो। मादोगा सिमात्ते इमास झ्याल बन्द भएको छ भनेर भनेको छ। अब अर्को फर्म छ। अर्को फर्म भप्तेदे सिमाइमास अथवा सिमाइमासिता। भप्तेदे सिमाइमास अथवा सिमाइमासिताको बारेमा मैले यहाँ लेखेको छु। कुनै पनि वस्तु सकिँदा अथवा गुमाउँदा भप्तेदे सिमाइमास अथवा सिमाइमासिताको प्रयोग गरिन्छ। कुनै पनि चिज सकिँदा अथवा गुमाउँदा चाहिँ यो फर्मको प्रयोग गरिन्छ। अब यसको रेईमा जाउँ। यसको रेई छ कोनो ताबेमोनो वा जेन्बु ताबेते सिमाइमास भनेको चाहिँ यो खानेकुरा सबै खाइसकाउँछु भनेर भनेको छ। कोनो ताबेमोनो वा जेन्बु ताबेते सिमाइमास, यो खानेकुरा सबै खाइसकाउँछु भनेर भनेको हो। अब अर्को रेईमा जाउँ। अर्को रेई छ देनवा बानगो ओ वासुरेते सिमाइमासिता भनेको चाहिँ फोन नम्बर बिर्सिएछ भनेर भनेको छ। यसमा भप्तेदे सीमा इमासिताको प्रयोग गरिएको छ। सीमा इमासिताको वासुरेते सीमा इमासिता भनेर भनेको छ। देनवा बानगो ओ वासुरेते सीमा इमासिता भनेको फोन नम्बर बिर्सिएछ भनेर भनेको हो है। त्यसै गरी अर्को रेईमा जाउँ। अर्को रेई छ रेपोतो वा कोङबाङ खाइते सिमाइमास भनेर भनेको छ। रिपोर्ट चाहिँ आज बेलुका लेखी सकाउँछु भनेर भनेको छ। खाइते सिमाइमास छ यसमा। रेपोतो वा कोङबाङ खाइते सिमाइमास, रिपोर्ट चाहिँ आज बेलुका लेखी सकाउँछु भनेर भनेको छ। दाइ निज्यू क्यु खाको ग्रामर थेम चाहिँ यति नै हो है साथीहरू। अरू पनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।